खुसी त्यही व्यक्तिलाई प्राप्त हुन्छ जो अरूको खुसी देख्न चाहन्छ। यो महान भनाइसँगै बिहानीको सुमधुर किरणसँगै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम नमस्ते मेलौलीबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। प्राविधिक साथी दीपक राज दीर्घायुसँगै म सम्झना खड्का। कार्यक्रममा आज पनि हामी पाँचवटा स्तम्भ लिएर उपस्थित भइसकेका छौँ। पहिलो स्तम्भ आजको तिथिमिति, दोस्रो स्तम्भ तपाईको आजको राशिफल, तेस्रो स्तम्भ सामुदायिक रेडियो मेलौली एफएमले दैनिक प्रसारण गर्ने कार्यक्रमको रूपरेखा, चौथो स्तम्भ थाहा पाए जातिको रहेको छ भने अन्तिम अथवा पाँचौं स्तम्भमा हामी प्रस्तुत गर्ने गर्दछौँ तपाईका जन्मदिन र यात्रा लाभका शुभकामना सन्देशहरू। सुरुवातमा भने लागौं आजको तिथिमितितर्फ। आज मिति विक्रम सम्वत 2082 साल असोज 20 गते सोमबार, सन् 2025 अक्टोबर 6 तारिक आश्विन शुक्ल पक्ष चतुर्दशी तिथि। तिथिमिति पछि लागौं आज पर्ने तपाईको राशिफलतर्फ।
मेष राशि,
खर्च लागे पनि लगानी बढाउने अवसर आउन सक्छ। काम खर्चिलो हुनाले कर्जा बढ्नेछ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला, तापनि उपलब्धिमूलक यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। टाढाका साथीभाइसँग आत्मीयता बढ्नेछ भने विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय रहेको छ। फाइदाका लागि धनमाल घुम्न सक्छ। काम बीचैमा रोकिनाले दोहोर्याएर प्रयत्न गर्नु पर्ला। मेष राशि हुनेहरूका लागि प्रत्याशित नतिजाले उत्साह जगाउनेछ भने आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्।
वृष राशि,
पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ भने आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय रहेको छ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ भने चल अचल धनको उपयोगबाट मनग्गे फाइदा उठाउन सकिनेछ। पछिसम्म फाइदा हुने कामको जग बसाउने अवसर समेत प्राप्त हुनेछ। वृष राशि हुनेहरूका लागि
मिथुन राशि,
पहिलेका कमजोरी बाहिरिनाले प्रतिष्ठामा समस्या पर्न सक्छ। बाध्यताले अल्मल्याउन सक्छ भने अरूका लागि समय र धन बुद्धि खर्चन पर्ला। तापनि लगनशीलताले उपलब्धिको स्रोत प्राप्त हुनेछ भने कर्मका प्रेरक र सहयोगीहरू बढ्नाले कर्म साधना सिद्ध रहनेछ। प्रत्याशित नतिजाले उत्साह जगाउनेछ भने व्यवसायमा विशेष फाइदा होला। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला रहेको छ। मिथुन राशि हुनेहरूका लागि
कर्कट राशि,
फाइदा सामान्य भए पनि तारिफ योग्य काम थालनी हुनेछ। धर्म कर्म तथा परोपकारमा प्रवृत्त भएला। सहयोगीहरूले हिम्मत दिलाउनेछन् र चिताएको काम पनि सम्पादन हुनेछ। पेसा व्यवसायमा पनि जुट्नुपर्ने समय रहेको छ। मेहनतले आफ्नो क्षेत्रमा प्रभाव जमाउन सकिनेछ। सामाजिक दायित्व बढ्नेछ भने पर्यटन गर्दा दिगो कामको जग बसाउने समेत मौका रहेको छ। कर्कट राशि हुनेहरूका लागि
सिंह राशि,
शरीरमा कमजोरी अनुभूति हुनेछ भने स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। पहिलेका समस्या दोहोरिनाले अलमल बढ्न सक्छ। समयको तालमेल नमिल्दा काम थाल्न समय लाग्नेछ, तापनि मेहनत गर्दा सकारात्मक संकेत प्राप्त हुनेछ। विवादास्पद जिम्मेवारी वहन गर्नु परे पनि परिस्थितिलाई अनुकूल बनाउन सकिनेछ। पछि लाभ हुने काम थालनी हुनेछ। सिंह राशि हुनेहरूका लागि
कन्या राशि,
नियमित काम सम्पादन भए पनि पारिवारिक मतभेदले व्यवधान निम्त्याउला। बेसुरमा वचन दिने बानीले पनि अप्ठ्यारो पार्न सक्छ। निर्णायक मोडमा दुविधा उत्पन्न हुने समय रहेकाले सुझबुझका साथ काम लिनुहोला। योजना बिनै यात्रा गर्नुपर्ने आवश्यकता पर्न सक्छ। आम्दानी राम्रो भए पनि सुविधाका लागि खर्च बढ्न सक्छ। अनावश्यक वाद विवादमा अघि नसर्नुहोला। कन्या राशि हुनेहरूका लागि
तुला राशि,
अवसर प्राप्त भए पनि फाइदा उठाउन चुनौतीसँग जुझ्नु पर्नेछ। विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्ला। प्रगतिमाथि ईर्ष्या गर्नेहरूले दुःख दिनेछन् भने शुभचिन्तक र प्रतिस्पर्धीलाई समेटेर काम लिनु पर्ला। केही चुनौती देखिए पनि मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। अरूको भावनालाई कदर नगर्दा आलोचित भइनेछ भने शोकले फजुल खर्च पनि बढाउन सक्छ। तुला राशि हुनेहरूका लागि
वृश्चिक राशि,
बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। फाइदाको स्रोत पहिल्याउन सकिनेछ भने अध्ययनमा राम्रो प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ भने प्रतिष्ठित काम सम्पादन गर्ने मौका रहेको छ। सेवामूलक काम सम्पादन गर्न सकिनेछ भने प्रतीक्षा गरिएको नतिजा सबल रहनेछ। गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायी बन्नेछ भने पछि फाइदा हुने काम प्रारम्भ हुनेछ। वृश्चिक राशि हुनेहरूका लागि
धनु राशि,
आवेशको निर्णयले समस्या निम्त्याउने हुँदा व्यवहारमा सजग रहनुहोला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। मेहनत गर्दा जटिल काम समेत सम्पादन हुनेछ भने आफन्तको उत्साह जगाउँछन् र दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। टाढिएका साथीभाइ नजिकिन सक्छन्। धनु राशि हुनेहरूका लागि
मकर राशि,
आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन् भने मौका आए पनि काम थाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। सेवामूलक कामबाट राम्रो उपलब्धि प्राप्त हुनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ भने कर्मयोगले नयाँ मोड लिनेछ। मेहनतले नाम दाम र इनाम आर्जन गर्न सकिनेछ। उद्योग र व्यापारमा फाइदा हुनेछ भने वाद विवादबाट टाढै रहने प्रयत्न गर्नुहोला। मकर राशि हुनेहरूका लागि
कुम्भ राशि,
शुभचिन्तकहरू टाढिन सक्छन्। अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। अध्ययनमा सोचे जस्तो प्रगति नहुन सक्छ। व्यापारमा समेत कम मात्र फाइदा हुनेछ। नयाँ योजना कार्यान्वयनमा ल्याउन निकै मेहनत गर्नुपर्ला, तर निराशा नहुनुहोला। मौका पर्खदा परिस्थितिमा सुधार आउनेछ भने आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय भएकाले व्यवहारमा सजग रहनुहोला। कुम्भ राशि हुनेहरूका लागि
मीन राशि।
राशिफलको अन्त्यमा मीन राशि हुनेहरूका लागि विभिन्न अवसर प्राप्त भए पनि काममा अरूको मुख ताक्नाले पछि परिनेछ। विशेषतः सरकारी कामकाजमा केही अलमल हुन सक्छ, तापनि पहिलेको सफलताले नै हौसला जगाउनेछ। बिछोडिएका आफन्तसँग भेटघाट हुनेछ भने प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। मेहनतले सम्मानित स्थान समेत दिलाउनेछ भने खानपानको सोखले स्वास्थ्य भने प्रतिकूल बन्न सक्छ। सावधान रहनुहोला। मीन राशि हुनेहरूका लागि राशिफल पछि अब लागौं सामुदायिक रेडियो मेलौली एफएमले दैनिक प्रसारण गर्ने कार्यक्रमको रूपरेखातर्फ। सदाको दिन जस्तै आज पनि 4:53 रेडियोको यात्रा शुभारम्भ गर्यौं। 5 देखि 5:30 सम्म धार्मिक कार्यक्रम सुन्नुभयो। 5:30 देखि 6 बजेसम्म नेपाली खबर सुन्नुभयो। 6 देखि 6:30 सम्म सीआईएनबाट साझा खबर सुन्नुभयो। 6:30 देखि 7 बजेसम्म नेपाली बहस सुन्नुभयो। 7 देखि 7:30 सम्म मेलौली खबर सुन्नुभयो। 7:30 देखि 8 बजेसम्म नमस्ते मेलौली सुन्दै हुनुहुन्छ। 8 देखि 8:05 सम्म डोटेली समाचारको समय रहेको छ भने 8:05 देखि 8:30 सम्म मेलौली बहसको समय रहेको छ। 8:30 देखि 9 बजेसम्म दोहोरी गीत सूचना विज्ञापन सुन्न सक्नुहुनेछ भने 9 देखि 9:15 सम्म उज्यालोबाट नेपाल खबरको समय रहेको छ। 9:15 देखि 10 बजेसम्म कार्यक्रम लोक सुशीली सुन्न सक्नुहुनेछ भने 10 देखि 10:10 सम्म समाचारको समय रहेको छ। 10:10 देखि 11 सम्म कार्यक्रम इन्द्रेणी सुन्न सक्नुहुनेछ भने 11 देखि 11:05 सम्म नेपाली खबरको समय रहेको छ। 11:05 देखि 12 सम्म नेपाली फिल्मी गीतहरू सुन्न सक्नुहुनेछ भने 12 देखि 12:15 सम्म उज्यालोबाट नेपाल खबरको समय रहेको छ। 12:15 देखि 1 बजेसम्म देउटा गीतहरू सुन्न सक्नुहुनेछ भने 1 देखि 1:05 सम्म थाहा न्युज अपडेटको समय रहेको छ। 1:05 देखि 2 बजेसम्म हिन्दी गीतहरू सुन्न सक्नुहुनेछ भने 2 देखि 2:15 सम्म समाचारको समय रहेको छ। 2:15 देखि 3 बजेसम्म कार्यक्रम झझल्को सुन्न सक्नुहुनेछ भने 3 देखि 3:15 सम्म उज्यालोबाट नेपाल खबरको समय रहेको छ। 3:15 देखि 4 बजेसम्म कुमाउने गीतहरू सुन्न सक्नुहुनेछ भने 4 देखि 4:05 सम्म डोटेली समाचारको समय रहेको छ। 4:05 देखि 5 बजेसम्म आधुनिक गीतहरू सुन्न सक्नुहुनेछ भने 5 देखि 5:05 सम्म नेपाली खबरको समय रहेको छ। 5:05 देखि 6 बजेसम्म विभिन्न सूचना गीतहरू सुन्न सक्नुहुनेछ भने 6 देखि 6:30 सम्म मेलौली खबरको समय रहेको छ।
6:30 देखि 7 बजेसम्म कृषि सवाल सुन्न सक्नुहुनेछ भने 7 देखि 7:30 सम्म मेलौली संवादको समय रहेको छ। 7:30 देखि 8 बजेसम्म CIN बाट साझा खबर सुन्न सक्नुहुनेछ भने 8 देखि 8:45 सम्म कार्यक्रम गौणा भेट सुन्न सक्नुहुनेछ। 8:45 देखि 9 बजेसम्म बीबीसी नेपाली सेवा सुन्न सक्नुहुनेछ भने 9 देखि 9:15 सम्म विभिन्न सूचना गीतहरू सुन्न सक्नुहुनेछ। 9:15 देखि 10 बजेसम्म कार्यक्रम भावनाभित्र सुन्न सक्नुहुनेछ भने 10 देखि 10:10 सम्म समाचारको समय रहेको छ। 10:10 देखि 11 सम्म सेन्टिमेन्टल गीतहरू सुन्न सक्नुहुनेछ भने 11 देखि 11:03 सम्म रेडियोको क्लोजिङ धुनसँगै आजको 18 घण्टे यात्रा यही समाप्त हुनेछ। अब लागौँ चौथो स्तम्भ थाहा पाए जातिमा हामी जानकारी गराउँदैछौँ बिहानै उठेपछि हिँड्नुका फाइदाहरूको बारेमा। नियमित हिँड्नु स्वास्थ्य जीवनशैलीको महत्त्वपूर्ण पाटो हो। बिहानको हिँडाइले त स्वास्थ्यलाई कैयौं फाइदा पुर्याइरहेको हुन्छ। बिहान हिँड्दा दिनभर शरीर फुर्तिलो हुने मात्र नभई मोटोपना, मुटु रोग जस्ता कैयौं समस्याबाट पनि बच्न सकिन्छ। दैनिक रूपमा हिँड्ने बानीले तनाव पनि मुक्त गर्ने काम गर्दछ। नियमित हिँड्ने बानीले सकारात्मक सोचको पनि विकास गर्दै लैजान्छ। दैनिक रूपमा हिँड्दा शरीरका हड्डी, खुट्टा, पेट तथा पाखुराका मांसपेशी मजबुत हुँदै जान्छन्। त्यस्तै ढाड दुख्ने जस्ता समस्या पनि बिस्तारै कम हुँदै जान्छन्। विश्वमा भएका विभिन्न अनुसन्धानले देखाएको छ कि नियमित हिँड्ने बानीले मानिसको आयु समेत बढ्छ। यस्तो प्रक्रियाले शरीरको तौललाई त सन्तुलित गर्ने नै भयो। कतिपयमा रातमा निन्द्रा नलाग्ने समस्या पनि हुन्छ। यस्तो समस्याबाट पनि छुटकारा पाउनका लागि उनीहरू विभिन्न अस्पताल पनि धाइरहेका हुन्छन्। तर बिहानको समयमा दैनिक 1 घण्टा हिँड्ने बानीले अनिन्द्राको समस्यालाई पनि दूर गर्दै लैजान्छ। यति मात्र होइन, बिहान हिँड्नुका अरू पनि थुप्रै फाइदा छन्। बिहान हिँड्नाले श्वास प्रश्वास प्रणालीमा सुधार ल्याउने काम गर्दछ। हिँड्दा श्वास प्रश्वासको गति बढ्छ र शरीरका नसाहरूमा राम्रोसँग अक्सिजन पुग्ने गर्दछ। यसो हुँदा शरीरमा रहेका विकार तत्त्व सजिलै हट्नुका साथै शक्ति समेत प्रदान हुने गर्दछ। मानिसलाई विश्वास नलाग्न सक्छ, तर मर्निङ वाकले स्मरण शक्तिको पनि विकास गर्दछ। अब लागौँ अन्तिम अथवा पाँचौं स्तम्भतर्फ। हामी तपाईहरूलाई प्रस्तुत गर्ने गर्दछौँ तपाईका जन्मदिन र यात्रा लाभका शुभकामना सन्देशहरू। यदि आज तपाई र तपाईको आफन्तहरूको जन्मदिन परेको छ अनि कहीँ कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9868795255मा डायल गरेर जन्मदिन र यात्रा लाभको शुभकामना दिन सक्नुहुनेछ। यतिखेर म टेलिफोन लाइनतर्फ लाग्छु। कोही मित्र पुगिसक्नु भएको छ। हजुर नमस्ते। नमस्ते हजुर। आउनु भएको थियो, कोही मित्र छुट्टिएर गइसक्नु भएको छ। यदि आज तपाई र तपाईको आफन्तहरूको जन्मदिन परेको छ अनि कहीँ कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9868795255मा डायल गरेर जन्मदिन र यात्रा लाभको शुभकामना दिन सक्नुहुनेछ। पुनः एकपटक आज जन्मदिन पर्ने तपाई सम्पूर्णलाई र कहीँ कतै यात्रामा निस्कने सबैलाई सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज परिवारको तर्फबाट र प्राविधिक साथी दीपक राज दीर्घायुजीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जन्मदिन र यात्रा लाभको लाखौं लाख शुभकामना।
बधाई छ तिमीलाई।
अब भने कार्यक्रम नमस्ते मेलौलीबाट बिदा हुने समय भइसकेको छ। अहिलेसम्म हामीलाई सुनेर साथ सहयोग गर्नुभयो तपाई सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछौँ र प्रविधिबाट साथ दिने मित्र दीपक राज दीर्घायुजीलाई पनि विशेष धन्यवाद भन्दै भोलि यही बेला उपस्थित हुनेछौँ भन्दै कार्यक्रम नमस्ते मेलौलीबाट म सम्झना खड्का पनि बिदा हुने अनुमति चाहन्छु। हवस् त नमस्कार, शुभ दिन, यहाँको बाँकी पल शुभ बितोस्।
गोठला पानी साइलेक र गढी मेरो प्यारो जिल्ला हो बैतडी। गोठला पानी साइलेक र गढी मेरो प्यारो जिल्ला हो बैतडी। मेरो प्यारो जिल्ला हो बैतडी। पूर्व पर्यो रौला केदार, पश्चिममा त्रिपुरा, उत्तर पर्यो दोगडा केदार, दक्षिण गल्लेक धुरा। त्रिपुराको पश्चिमतिर भारत गौरी हाट, नेपाल भारत छुट्याउने बीचमा झुला घाट। नेपाल भारत छुट्याउने बीचमा झुला घाट। गोठला पानी साइलेक र गढी मेरो प्यारो जिल्ला हो बैतडी। मेरो प्यारो जिल्ला हो बैतडी। प्रकृतिले सजाएको यो बैतडी जिल्ला, सबै मिली बनाऊ हामी विकासको किल्ला। बैतडीमा दशरथ चन्द जन्मिएका थिए, देश र जनताका लागि ज्यानै उनले दिए। देश र जनताका लागि ज्यानै उनले दिए। गोठला पानी साइलेक र गढी मेरो प्यारो जिल्ला हो बैतडी। मेरो प्यारो जिल्ला हो बैतडी। दलित महिला सँगसँगै अरू जाति सहित यो जिल्लालाई बनाऊ हामी भेदभाव रहित। जिल्लाका विकृति हटाउ सबै जनता मिली, विकास गरी यो जिल्लालाई पारौँ झिलिमिली। विकास गरी यो जिल्लालाई पारौँ झिलिमिली। गोठला पानी साइलेक र गढी मेरो प्यारो जिल्ला हो बैतडी। मेरो प्यारो जिल्ला हो बैतडी। मेरो प्यारो जिल्ला हो बैतडी। मेरो प्यारो जिल्ला हो बैतडी।
यो हो रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज।
शुभकामना कप पुरुष भलिबल प्रतियोगिता हुने सम्बन्धी सूचना।
हिन्दू नेपालीहरूको महान चाड विजया दशमी तथा शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यस मेलौली नगरपालिका वडा नम्बर 8 को आयोजनामा मेलौली नगरपालिका स्तरीय शुभकामना कप पुरुष भलिबल प्रतियोगिता यही असौज 30 गतेदेखि कमलपुर माविको प्राङ्गणमा सञ्चालन हुने भएकाले सम्पूर्ण खेलाडी तथा खेल प्रेमीहरूको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
तपसिल टिम दर्ता गर्ने अन्तिम मिति यही असौज 28 गतेसम्म। प्रथम पुरस्कार 55,555 ट्रफी मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार 33,333 ट्रफी मेडल र प्रमाणपत्र। तृतीय पुरस्कार 22,222 ट्रफी मेडल र प्रमाणपत्र। उत्कृष्ट खेलाडी 2,222, अनुशासित खेलाडी 2,222।
नोट: मेलौली नगरपालिका भित्रका प्रत्येक वडाबाट सम्बन्धित वडा कार्यालयको सिफारिस सहितको एउटा टिमलाई मात्र प्रतियोगितामा समावेश गरिनेछ।
साथै राष्ट्रिय तथा स्थानीय चर्चित कलाकारहरूको बेजोड प्रस्तुति समेत रहनेछ।
थप जानकारीका लागि सम्पर्क व्यक्ति वडा अध्यक्ष तपेन्द्र सिंह विष्ट, सम्पर्क नम्बर 9844351685, खेल संयोजक भरत।